अथ पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यै नमः। अथ चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा ब्राह्मणीले धागाको लरिया लिई चन्द्रज्योति नगरको पान पसलमा गई मेरा घरमा सप्तर्षिहरू आएका छन्, तिनलाई खान दिनका लागि यति धागोको पान देऊ भनी धागोको लरिया दिइन्। यस्तो सुनि बरही भन्दछन्, हे गोमा बजै, पान एउटा पनि छैन, जति भएको हिजै बेचिसकेँ, नपत्याए हेर्नुहोस्। बरहीले यति भन्दै पानको भाँडाको ढक्कन उघारी देखायो, तर त्यहाँ भाँडाभरि पान देखेर लज्जा र आश्चर्य मिश्रित भाव प्रकट गर्दै भन्न लाग्यो, हे बजै, मैले यस भाँडाको पान सबै हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईँले आफ्ना घरमा आएका सप्तर्षिहरूको सत्कारका लागि भनेर तिनको नाम लिँदा यस्तो भएको हुन सक्छ। बरहीले यति भन्दै लाजबोध गरी तपाईँको धागो लिन्न, यसले ऋषिहरूको सत्कार गर्नुहोला भनेर आधा आधा पान ल्वाङ र सुपारी समेत गोमालाई दियो। गोमा मनमा आनन्द मानी पान लिई ऋषिहरूलाई सत्कार गर्न उत्साहित हुँदै घर पुगिन्। उनी पुग्दा ऋषिहरूलाई घरमा नदेखी निकै चिन्तित भइन्। उनी विचार गर्न लागिन्, अरू केही नभए पनि पानले सत्कार गरौँला भन्ठानेकी थिएँ, म जस्ती दुखीका हातको पान खानु पर्ला भनेर हिँडेछन्। यस्तो हुनु मेरा लागि दुर्भाग्य हो। यसरी चिन्तित भएको केही समयपछि गोमाले हातमा कुचोली बढार्न लाग्दा सप्तर्षिहरूले आफू बसेका पिर्का मुनि छोडेर गएका सातवटा सुनका कौडी भेटाइन्। त्यो धन पाएपछि गोमाले ऋषिहरूले बताए बमोजिम पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरिन्। उनी व्रत अवधिमा नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दथिन्। उनका घरमा कथा सुन्ने मानिस नभएकाले रात पर्ने बित्तिकै ओछ्यान चर्खा इँटा र धनु अगाडि राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले घरमा गोमा एक्लै कराइरहेको सुनेर के भएको होला भनी आश्चर्य मान्दै उनको झुपडीको खरको भित्तो च्याती हेर्न लागे। त्यहाँ घरभित्र गोमा एक्लै कराइरहेको देखेर केटाकेटीहरूले सोधे, हे गोमा बजै, तिमीलाई के भयो, किन यसरी एक्लै कराइरहेकी? गोठाला केटाकेटीहरूका यस्ता कुरा सुनि गोमा भन्दछिन्, हे केटाकेटी हो, मलाई केही भएको छैन र म त्यसै कराएकी पनि होइन। मेरा घरमा सप्तर्षिहरू आएर हे गोमा, तिमी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रा सबै दुःख नाश होला भनेर व्रतविधि समेत बताएर गएका थिए। त्यसै अनुसार म श्री स्वस्थानीको व्रत गरिरहेको छु। व्रतविधि अनुसार म अहिले श्री स्वस्थानी परमेश्वरीको कथा भनिरहेको छु। यस्तो कथा सुन्ने कोही मानिस भएनन् भने इँटा चर्खा आदिलाई सुनाउँदा पनि हुन्छ भन्ने व्रत कथाको विधि छ।
मेरा घरमा कथा सुन्ने कोही नहुँदा यिनै इँटा चर्खा आदिलाई सुनाइरहेकी हुँ। यस्ता कुरा सुनि गोठाला केटाकेटीहरूले गोमाले भनेको कथा सुन्न सधैँ उनका घरमा जान थाले। केटाकेटीहरूले दिउँसोको खाजाका लागि लगेको अन्न र जो सकेको धन पनि गोमाका घरमा लगेर दिन थाले। यसो गर्दा श्री स्वस्थानीको कथाको प्रभावले तिनीहरूले गाईबस्तुलाई घाँस खोज्न टाढा जानु परेन। गोमालाई पनि अन्न वस्त्र र धन उपलब्ध हुँदै गयो। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन गोमा सबै सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी आत्मा अर्घ्य लिई यस प्रकार स्तुति गर्न लागिन्। हे परमेश्वरी, मेरो पूजादेखि खुसी भई मलाई दुःखका समुद्रदेखि पार लगाउनुहोस्। बाबाको खोजीका लागि गएको मेरो पुत्र नवराज छिटै आइपुगोस्। हे देवी, फेरि मलाई जगदीश्वर श्री महादेवले डमरू बजाउँदै दिनुभएको श्राप पनि नाश गराइदिनुहोस्। हे जगदीश्वरी, फेरि म र मेरो पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति प्रदान गरी परलोकमा हजुरका चरण कमलमा वास दिनुहोस्। हे करुणामूर्ति, हजुरको जप र ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे दयामयी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे जगदीश्वर श्री महादेव, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र माता सरस्वती पनि नसकेको म जस्तीले कसरी सकुली। गोमाले यस प्रकार स्तुति गर्दै अर्घ दिई प्रणाम गरिन्। तब प्रसाद झिकी भित्र गई 108 मध्येबाट 8 रोटी, 8 अक्षता, 8 जनै, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी र सगुन समेत यी मेरो पुत्र नवराजका लागि भनी अलग्गै राखी 100 रोटी आफूले फलाहार गरिन्। रात परेपछि ईश्वरीलाई सम्झी जागराम बसिन्। रात छिपिएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराजले घर बाहिर आइपुगेर आमा भनी बोलाए। गोमाले आफ्नो पुत्रको बोली चिनेर भित्र डाकिन्। उनले नवराजलाई बडो स्नेहका साथ सुमसुम्याउँदै, हे बाबु, तिमीलाई सन्चै छ अनि तिम्रा बाबाको खबर के छ भनी सोधिन्। नवराज भन्दछन्, हे आमा, भिक्षा माग्न जानुभएका पिता गङ्गाका तीरमा ऋषिका आश्रममा पुगी गङ्गा स्नान गरी नित्य पूजाका लागि रुख चढी फल फुल टिप्न लाग्दा रुखको आँगो भाँची रुखबाट लडी स्वर्गवासी हुनुभएछ। यो खबर मैले त्यहाँ आश्रममा बसेका वृद्ध ब्राह्मणहरूबाट प्राप्त गरेँ र रुखमुनि गएर हेर्दा हाडखोरहरू मात्र बाँकी रहेछन्। ती सबै बटुली गङ्गामा लगी संस्कार गरी काजक्रिया गरेँ। त्यसपछि घरको दुःख सम्झी केही धन कमाई जान्छु भन्ने विचारले सहरपछि राजाको सेवा गरेँ। राजाले केही धन दिए र आज तपाईँको चरणमा आए दर्शन पाएँ। पुत्र नवराजबाट पतिवियोगको खबर सुनेर शोकाकुल हुँदै गोमा भन्दछिन्, निर्विवेकी विधाताले 7 वर्षको उमेरमा 70 वर्षका बुढासित मेरो विवाह गरायो। त्यसमाथि यति चाँडै यस्तो यौवनमा पतिवियोग पारिदियो। हे स्वामी, भिक्षा माग्न जानुभएका तपाईँले यस्ता अवस्थामा मलाई यसै छोडी जानुभयो। हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? तपाईँ जहाँ हुनुहुन्छ मलाई पनि त्यहीँ लग्नुहोस्। गोमा यति भन्दै निकै शोकमग्न भई अनेक तरहले विलाप गर्न लागिन् र रुँदै मूर्छा परिन्। केही समयपछि चेतायो र पुनः शोक गर्न लागिन्। यस्तो देखि नवराज भन्दछन्, हे आमा, यसरी शोक नगर्नुहोस्। यो संसार यस्तै छ, जन्मेपछि को मर्दैन र एक फेर सबैले मर्नुपर्छ। त्यसैले शोक नगर्नुहोस्। मेरो मुख हेरेर चित्त बुझाउनुहोस्। तपाईँकी बुहारी कहाँ छिन्? यतिका दिनसम्म तपाईँहरूले कसरी गुजारा गर्नुभयो? अहिले तपाईँ यस बेलासम्म नसुती के गरेर बस्नुभएको हो? यहाँ चन्दन, धूप, दीप आदिको नाना सुगन्ध फैलिरहेको छ। के काम गर्नुभएको हो? आज्ञा गर्नुहोस्। नवराजका यस्ता कुरा सुनि गोमाले चित्त बुझाई, हे बाबु, कति थकाइ लागेको होला, भोक पनि लागेको होला, पहिले खानेकुरा खानुपर्छ भनी खाना खुवाइन्। त्यसपछि गोमा भन्दछिन्, हे बाबु, तिमी गएको 2 दिनपछि तिम्री पत्नी पनि माइत गइन्। उनले तपाईँका पुत्र आएपछि मलाई लिन पठाउनु भनेकी छिन्। हे बाबु, त्यसपछि एक्लै विरक्तिएर दिन काटिरहेको थिएँ। सप्तर्षिहरू आई मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःखको नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरी गए। ऋषिहरूले बताए बमोजिम मेरो पुत्र चाँडो आइपुगोस् भन्ने कामनाका साथ श्री स्वस्थानी परमेश्वरीको व्रत गरी आजको रात जागराम बसिरहेको छु। हे बाबु, अब म तिमीलाई श्री स्वस्थानी परमेश्वरीको महिमा सुनाउँछु, एकचित्त भई सुन। यति भन्दै गोमाले रातभर कथा सुनाइन्। उज्यालो भएपछि नवराज भन्दछन्, हे आमा, तपाईँ धन्य हुनुहुन्छ।
यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो। म खुसी भएँ। अब गङ्गामा स्नान गरी आउँछु। यति भनी नवराज गङ्गा स्नान गर्न गए। त्यहाँ स्नान सन्ध्या र तर्पण गरी हरिहरको पूजा गरे। गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गाबाट हरिहर प्रत्यक्ष भई भन्नु लाग्नुभयो, हे नवराज, तेरी आमाले गरेको व्रतका प्रभावले हामी खुसी भयौँ। त्यसैले अब तँलाई वरदान दिन्छौँ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाइएको छ। अब त त्यहाँ जा, हामी हात्तीमा प्रवेश गरी तँलाई नै राज्याभिषेक गरौँला। हरिहरबाट यस्तो वरदान पाएपछि नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्थि मालाधरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारी गोवाहनौ, द्वित्र्यक्षौ बलिदक्ष यज्ञमथनौ, मेघाद्रिराज प्रभौ, पापं मे हरतां सदा हरिहरौ श्रीशैलजा वल्लभौ। अर्थात् हे हरिहर, हातमा शङ्ख र खप्पर लिनुभएका, वनमाला र अस्थिमाला धारण गर्नुभएका, द्वारका र मसानमा निवास गर्नुभएका, गरुड र साँडे वाहन भएका, दुई र तीन आँखा भएका, बलि राजा र दक्ष प्रजापतिको यज्ञमथन गर्नुभएका, मेघ र हिमालय पर्वतको जस्तो वर्ण भएका, लक्ष्मी र पार्वतीका स्वामी भएका यस्ता हे विष्णु, हे शिव, हजुरहरूले मेरो पाप हरण गरिदिनुहोस्। हे हरिहर, हजुरहरूले अनाथ भइरहेको म माथि दया गरी दर्शन दिनुभयो, म धन्य रहेछु। मेरी आमाको गर्भमा मैले वास लिएको पनि सफल भयो। हे भक्तवत्सल, तपाईहरू कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, पाप पुण्यका साक्षी भएका यस्ता तपाईँ दुवैलाई कोटि कोटि नमस्कार छ। हजुरहरूको महिमा गाउन हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के सामर्थ्य होला। सधैँ तपाईहरूको भक्तिमा मेरो चित्त लागोस्। नवराजले यस्ता तरहले हरिहरको स्तुति गरे। हरिहर पनि अन्तर्ध्यान हुनुभयो। हरिहरको दर्शन पाएपछि नवराज सूर्य जस्तै तेजिला भई घर आए। गोमा आफ्नो पुत्र नवराजलाई पहिलेको भन्दा बढी तेजयुक्त देखि भन्दछिन्, हे पुत्र, तिमीलाई आज मैले किन यस्तो तेजिलो भएको देखेँ? मेरा आँखा तिर्मिराएर हो कि मनमा भ्रान्ति भएर हो? मैले त तिमीलाई देवताका राजा इन्द्रभन्दा पनि सुन्दर देखेँ। आमाका यस्ता कुरा सुनि नवराज भन्दछन्, हे आमा, आज मैले गङ्गा स्नान गरी हरिहरको पूजा गरेपछि गङ्गाबाट हरिहर प्रत्यक्ष हुनुभयो र मलाई लावण्य देशको राजा हुने वरदान दिनुभयो। भगवान हरिहरका कृपा र हजुरका तपस्याले म यस्तो तेजयुक्त भएको हुँ। नवराजका यस्ता कुरा सुनि गोमा खुसी हुँदै भन्दछिन्, हे बाबु, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी थिएँ। गए राति नै तिमी आइपुग्यौ, तिमीलाई प्रसाद राखिदिएको छु। लाऊ, श्री स्वस्थानी परमेश्वरीले कल्याण गरून्, तिमी पनि सधैँ उनका भक्तिमा चित्त लगाऊ। गोमाले यति भन्दै श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिइन्। हरिहर भगवानका कृपाले तिमी लावण्य देशको राजा हौ भनी आशीर्वाद पनि दिइन्। आमाले दिएको प्रसाद लिई हवस् भन्दै आमाका चरणमा प्रणाम गरी नवराज लावण्य देशतर्फ प्रस्थान गरे। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा स्वस्थानी व्रत कृतो नाम चतुर्विंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरणनिबोधित नवनलिनदलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः, निर्धनाः सधनाः सन्तु, जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यै नमः।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।